सबै सहकारी पीडितहरूले न्याय पाउनु पर्दछ, सबै लघुवित्त पीडितहरूले न्याय पाउनु पर्दछ। मैले सरकारमा हुँदा सहकारी पीडितहरूको पक्षमा न्याय दिनको लागि 50औं बैठक सिंहदरबारमा राखेको छु र सहकारीसँग सम्बन्धित ठगहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरोमा हामी कहीँ कन्फ्युजनमा थिएनौँ। मैले भनेको यति मात्रै हो, जति बेला संसदमा सहकारीसँग सम्बन्धित छानबिन गर्ने बारेमा बहस चल्यो, मैले छानबिन समिति बनाउन उचित हुन्छ भन्ने कुरा राखेको हो, तपाईहरुलाई थाहा होस्। अनि त्यति बेला रवि लामिछानेको कुरा चलिराखेको थियो र रवि लामिछानेसँग कुरा गर्दा रवि लामिछानेलाई पनि समिति बनाएर छानबिन गर्नु उचित हुन्छ, तपाई दोषी हो भने तपाईले कारवाही भोग्न तयार हुनुपर्छ, तपाई दोषी होइन भने तपाईले उन्मुक्ति पाउनुपर्छ, डराउनु पर्ने कारण के छ भने हो मैले। र त्यही अनुसार रविले पनि बनोस् भने हो, बन्न हुँदैन भन्ने केपी ओलीजी हो, छानबिन समिति बन्न हुँदैन भन्ने केपी ओलीजी हो, रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रष्ट भन्न चाहन्छु। तर अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। अस्ति हामीले ज्ञापन पत्र बुझाउँदा पनि भन्यौं, त्यही प्रतिवेदनमा नाम उल्लेख भएका, अझ गम्भीर गल्तीको नाम उल्लेख भएका नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने, राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ। हामीले भनेकै हो, हामी भन्छौँ पनि। तर के बनाउन खोजिया छ भने प्रचण्डले यत्रो विरोध सभा, यत्रो खबरदारी सभा कसैलाई बचाउनको लागि होइन। तपाईहरुलाई हेक्का रहोस् आदरणीय जनसमुदाय, प्रचण्ड र प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारीका विरुद्ध कारवाही गर्दा यदि भ्रष्टाचारको मुद्दामा प्रचण्डै देखा पर्यो भने त्यसलाई पनि गिरफ्तार गर भने हो, मैले भनेको हो। यहाँ त्यति बेलाको गृहमन्त्री र म सँगै सीआईबीसँग बसेर तपाईहरुले माओवादीको मान्छे पर्यो भनेर बचाउन पर्दैन, अरूको कुरा छोडिदिनु, प्रचण्ड देखा पर्यो भने पनि पक्रे हुन्छ। त्यो भन्ने मान्छेलाई अहिले कसैलाई बचाउने सभा गर्न पर्छ भने यो प्रचण्ड र माओवादी केन्द्रलाई बदनाम गर्ने अर्को षड्यन्त्र बाहेक केही पनि होइन भन्ने कुरा म तपाईहरुलाई राख्न चाहन्छु। त्यसकारण यी सबै अफवाहहरू फैलाउने कोसिस भएको छ। तर हामीलाई, पार्टीलाई र मलाई पनि केमा गर्व छ भने हाम्रा केही सकारात्मक र राम्रा कामका कारणले र एमाले र काङ्ग्रेसका नराम्रा कामका कारणले जनताले एकचोटि माओवादीलाई फेरि हेर्न पर्ने ठान्यो। हामीलाई गर्व छ, हामी खुसी छौँ। जनतालाई हामी विशेष रूपले बधाई भन्न चाहन्छौँ। हामी केही धुलो मैलो हामीलाई लागेकै थियो, हामी भित्रको धुलो मैलो पखाल्न चाहेका छौँ। हामीलाई एउटा मौका चाहिएको छ। माओवादी बलियो भएन भने अहिले तपाईँ हामीले देखेका छौँ मध्यपूर्वमा लडाइँको एउटा विस्फोटक स्थिति छ। मान्छेहरूले तेस्रो विश्वयुद्ध कोहीले सुरु भइसकेको भनेका छन्, कोहीले छिटै अब तेस्रो विश्वयुद्ध हुन्छ भन्न थालेका छन्। त्यो परिस्थिति एकातिर छ भने नेपालको भूराजनैतिक अवस्थितिका कारणले यदि हामी नेपाली जनता सजग भएनौँ, सङ्गठित भएनौँ, हामी जागरुक भएनौँ, हामी आन्दोलित भएनौँ भने नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको भौगोलिक अखण्डता खतरामा पर्ने स्थिति दिन प्रतिदिन बढेको छ। कतै नयाँ शीतयुद्धको इपिसेन्टर केन्द्रबिन्दु नेपाल हुने हो कि भन्ने चिन्ता पैदा भएको छ। यहाँ अघि कुरा आयो एसपीपी, जसलाई अमेरिकाको सुरक्षासँग सम्बन्धित एउटा ठुलो रणनीति मानिएको छ र हामी नेपालले त्यसलाई कुनै पनि हालतमा स्वीकार गर्न सक्दैन भन्दै आएका छौँ। तर आदरणीय जनसमुदाय र साथीहरू, मैले पहिला पनि भनेको थिएँ, त्यो एसपीपीमा सैद्धान्तिक सम्झौता हिजो आजकै प्रधानमन्त्री भएको बेलामा, उहाँकै प्रतिनिधि परराष्ट्र मन्त्री भएको बेलामा एसपीपी सम्झौतामा सैद्धान्तिक सहमति भएको छ र हिजो अमेरिकाको केही मिडियाहरूमा नेपालले एसपीपीमा 2019मै सम्झौता गरेको थियो भनेर भनेको छ। त्यसकारण हामी सबै सजग हुन जरुरी छ। हामी सजग हुँदा नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा हुन सक्छ। र यस सन्दर्भमा माओवादी केन्द्रले सबै देशभक्तहरू, प्रगतिशीलहरू, वामपन्थीहरू सबैलाई एकताबद्ध गर्ने र सबभन्दा पहिला माओवादीलाई नै एकताबद्ध गर्ने एउटा सङ्कल्प लिएको छ र आजको यो खबरदारी सभा मार्फत त्यो सङ्कल्पलाई हामी अगाडि बढाउन चाहन्छौँ। मैले भन्ने गरेको छु, यो बीच भनेको छु मैले, हुन त म 70 पुगेँ, तर 70 म फेरि एउटा क्रान्तिको नेतृत्व गर्न सक्छु भन्ने आँट म भित्र छ। मैले आफूले हेर्दा हेर्दै यत्रो ठुलो परिवर्तन विचलनतिर जाला कि भन्ने सबभन्दा ठुलो डर मलाई छ। त्यसो भएको हुनाले हामीले भनेका छौँ कि हामी एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान मार्फत उपलब्धिको रक्षा मात्रै होइन, थप उपलब्धि। सभामा यो सरकार नयाँ बनेकोमा मलाई र हाम्रो दललाई कुनै चिन्ता छैन। सरकार नयाँ बन्यो भन्ने चिन्ता होइन, तर यो सरकार के का निम्ति बन्यो र कसरी बन्यो भनेर हेर्दा यो सरकार सुशासनका विरुद्ध बन्यो, यो सरकार भ्रष्टाचारीहरू बचाउन बन्यो र यो सरकार रातको अँध्यारोमा आफ्नै पार्टी पङ्क्तिलाई समेत ढाँटेर जाल झेल र षड्यन्त्रको तरिकाले बन्यो। यो सरकार दलालहरूका घर घरमा गएर रातको 12 बजे बन्यो, बडो अप्राकृतिक संसर्गबाट बन्यो। हाम्रो चिन्ता त्यहाँ छ भनेर मैले भनेको थिएँ। आज 100 दिन पुग्दा नपुग्दै जे चिन्ता हामीले व्यक्त गरेका थियौँ प्रतिनिधि सभामा, त्यो पुष्टि भएको छ, सरकार आफैले पुष्टि गरेको छ। हाम्रो चिन्ता अहिले पनि खबरदारी सभा हामीले राख्ने बित्तिकै हामीले देख्यौँ, सत्ता पक्षमा भएका राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर सडकबाट सरकार परिवर्तन गर्न खोजेको, त्यसो गर्नु संविधान विरोधी हुन्छ भन्ने होहल्ला गरेको तपाईँहरूले सुन्नुभएको छ। मैले प्रतिनिधि सभामै भनेको थिएँ, तपाईँहरूको सरकार पुरै अवधि चलोस्, अब हामी तपाईँहरूको सरकार ढाल्नको लागि मुख्य काम त्यसलाई बनाउने छैनौँ, तपाईँहरू पुरै चलोस्। तर मैले साथसाथै भनेको थिएँ, तपाईँहरू जसरी भ्रष्टाचारीहरूको रक्षाको निम्ति सुशासनका विपक्षमा, बिचौलियाहरूको पक्षमा जाँदै हुनुहुन्छ, तपाईँहरू आफै कुहेर झर्नु।